जतिसुकै अँध्यारो भए पनि उज्यालोलाई आफूतिर खिच्नुपर्छ। जतिसुकै अँध्यारो भए पनि उज्यालोलाई आफूतिर खिच्नुपर्छ। अनगिन्ती छन् दुःख, पीडा, बाधाहरू, तर पनि जीवनमा हाँसेर बाँच्न सिक्नुपर्छ। समय अहिले कठिन छ, हामी केही गर्न सकिरहेका छैनौँ। समय अहिले कठिन छ, हामी केही गर्न सकिरहेका छैनौँ। नेपालीको छोरो हो नि, हार मान्ने कुरा त भएन। अगाडि बढेर समयलाई पनि जित्नुपर्छ। जतिसुकै अँध्यारो भए पनि उज्यालोलाई आफूतिर खिच्नुपर्छ। अनगिन्ती छन् दुःख, पीडा, बाधाहरू, तर पनि जीवनमा हाँसेर बाँच्न सिक्नुपर्छ। दिनदिनै आत्महत्या, बलात्कार, एसिड अट्याक जस्ता घटनाहरू हाम्रो समाजमा घटिरहेका छन्। दिनदिनै आत्महत्या, बलात्कार, एसिड अट्याक जस्ता घटनाहरू हाम्रो समाजमा घटिरहेका छन्। हामी सबै एकजुट भएर अपराधीलाई समाएर सजाय दिनुपर्छ। जतिसुकै अँध्यारो भए पनि उज्यालोलाई आफूतिर खिच्नुपर्छ। अनगिन्ती छन् दुःख, पीडा, बाधाहरू, तर पनि जीवनमा हाँसेर बाँच्न सिक्नुपर्छ। कसैलाई यहाँ मायाको पीर, कसैलाई पैसाको त कसैलाई परिवारको। कसैलाई यहाँ मायाको पीर, कसैलाई पैसाको त कसैलाई आफ्नो परिवारको। यदि भोलि खुसी हुन चाहनुहुन्छ भने आज आफूभित्र भएको लक्ष्यलाई बाहिर झिक्नुपर्छ। जतिसुकै अँध्यारो भए पनि उज्यालोलाई आफूतिर खिच्नुपर्छ। अनगिन्ती छन् दुःख, पीडा, बाधाहरू, तर पनि जीवनमा हाँसेर बाँच्न सिक्नुपर्छ। खुसी आफूभित्रै छ, हामी बाहिर खोज्दै हिँड्छौँ। खुसी हामी भित्रै छ, तर हामी बाहिर खोज्दै हिँड्छौँ। आफ्नो जीवनको लक्ष्य चिनेर गन्तव्यतिर एकाग्रताको साथमा पाइला लम्काउनु पर्छ। जतिसुकै अँध्यारो भए पनि उज्यालोलाई आफूतिर खिच्नुपर्छ। अनगिन्ती छन् दुःख, पीडा, बाधाहरू, तर पनि जीवनमा हाँसेर बाँच्न सिक्नुपर्छ। तर पनि जीवनमा हाँसेर बाँच्न सिक्नुपर्छ। साथीहरू, तपाईँको जिन्दगीबाट कोही जान चाहन्छ, हाँसेर बिदा गर्नुहोस्, यानि कि रोएर होइन, खुसीका साथमा। यदि ऊ तपाईँको जिन्दगीमा बस्न चाहन्छ भने अवश्य बस्छ। सो जिन्दगीमा जुन पनि काम गर्नुहुन्छ हाँसेर गर्नुहोस्। यदि तपाईँ दिनको 20 मिनटभन्दा बढी हाँस्नुहुन्छ भने तपाईँको बडीले 40 क्यालोरी भन्दा बढी शक्ति उत्पादन गर्छ। र तपाईँ पनि कुनै पनि काम हाँसेर गर्नुहुन्छ भने त्यो राम्रो हुन्छ। तपाईँ कुनै मानिससँग कम्युनिकेसन गर्दाखेरि हाँसेर गर्नुहुन्छ भने तपाईँको कम्युनिकेसन राम्रो हुन्छ, तपाईँहरूको एकअर्काको सम्बन्ध पनि राम्रो हुन्छ। सो हाँस्नु स्वास्थ्यको लागि राम्रो छ र जीवनमा रुनु त हामी जन्मिने बित्तिकै सिकेर आएको। सो हाँसेर बाँच्न सिक्नुहोस्। सो आजको लागि यति नै। हाम्रो यो भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला र thank you so much. Jay Nepal.